यो मेला हामीले अपेक्षा गरेको भन्दा धेरै राम्रो रह्यो। नम्बर अफ भिजिटर्सहरू पनि एकदम राम्रो सङ्ख्यामा आयो र व्यापार पनि राम्रै भएको चाहिँ देखिया छ। टोटल नम्बर अफ भिजिटर्स चाहिँ लगभग चाहिँ 41,000 भएको छ र कारोबार पनि हाम्रो अनुमान थियो लगभग 1 करोडको होला भन्ने अनुमान थियो, तर यो चाहिँ 1 करोड 16-17 लाख अझ बढी भयो होला भन्ने अनुमान छ। होइन, सबैभन्दा त अब हाम्रो आयोजक कमिटीलाई दिनु पर्यो। उहाँहरूले यत्रो मेहनत गरेर चाहिँ सबै आयोजना गरिदिनु भयो होइन। अनि त्यसपछि आएर हाम्रो यो स्टलमा भाग लिने सहभागी साथीहरूलाई उहाँहरू नआइदिनु भएको भए यो एक्जिबिसन त केही माने नै हुँदैन थियो र यसलाई भव्यताका साथ सफल गराइदिनुमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ भिजिटर ग्राहकहरूको हो। उहाँ सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
मेला चाहिँ एकदम नै राम्रो रह्यो हैन। हामीले सोचेको भन्दा पनि तपाईँको 2 गुणा चाहिँ राम्रो भयो। व्यवसायी पनि यति अत्याधिक नै खुसी हुनुभयो उहाँहरू हैन। जति सोच्नुभयो, जति सोचेको थियो पहिला तुलनामा अहिले चाहिँ यति तपाईँको यति होला भन्ने हामीले पनि सोचेको थिएन। मेला सम्पन्न चाहिँ हामी गर्छौँ नै भन्ने सोच गरेका थियौँ, तर यति फुलप्रेमीहरू भित्र छिर्नुभयो कि हामीलाई कन्ट्रोल गर्नै गाह्रो भयो क्या, टिकट राख्दा नै गाह्रो भयो। त्यही कारण एकदम यो सफल भएको चाहिँ म तपाईँको चाहिँ मनमा लाग्छ मलाई। हामीले जति सोचेको भन्दा बढेको छ। हामीले 1 करोड चाहिँ लगभग हुन्छ होला हाम्रो कारोबार होइन। हाम्रो तपाईँको चाहिँ 35 देखि 40 हजार भिजिट हुन्छ होला भन्ने सोच गरेको थियौँ, 40,000 भन्दा नि क्रस भएको छ होइन। र कारोबारमा हेर्नु हो भने तपाईँको चाहिँ 1 करोड 17 लाख 80 हजार चाहिँ कारोबार भएको अवस्था छ अहिले। आउनेवाला मेलालाई चाहिँ हामीले अझ पनि हामीलाई चुनौती छ भए तापनि हामी अगाडि बढ्छौँ, किनकि व्यवसायहरूले हामीलाई यति साथ दिनुभएको छ होइन। हामी अझ व्यवस्थित तरिकाले अझ योभन्दा यो पहिलोको वर्षभन्दा यो वर्ष एकदम नै व्यवसायले के भन्नुभएको छ भने हामीलाई एकदम यो मेला चाहिँ तपाईँहरूले व्यवस्थित तरिकाले केही सुधार ल्याउनु भएको छ। अब अझ पनि तपाईँहरूले सुधार्नुपर्छ भन्ने कुरो गर्नुपर्छ। साँच्चीकै पक्कै पनि हामीलाई चुनौती छ, जिम्मेवारी थपेको छ हामीलाई होइन। हामी अब अर्को वर्ष चाहिँ हामी यो मेला गरिरहँदा हामी योभन्दा पनि व्यवस्थित तरिकाले मेला गर्छौँ र सम्पन्न गर्छौँ र व्यवसायको जति हामीलाई अहिले आइरहेको कुराहरू छ, तपाईँको चाहिँ सुझावहरू आइरहेको छ, त्यसलाई मध्यनजर गरेर हामी चाहिँ अगाडि बढ्छौँ। 4 दिनलाई होइन 5 दिन गर्ने हो कि त्यो पनि हामी त्यो कुरालाई हामी विचार गरेर हामी जुन बैठकमा राखेर जुन समितिमा राखेर यो कुरालाई जुन एउटा आज भिजिटरहरूले कुरा गर्नुभयो, 4 दिन होइन 5-6 दिन गर्नुपर्छ भन्ने गर्नुभयो, त्यो कुरालाई हामी मध्यनजर गरेर पछि आएको अर्को वर्ष चाहिँ हामी साइज बढाउँछौँ होला। अन्तमा तपाईँको अब तपाईँहरू जुन यो 4 दिन मेला हामी राख्यौँ, जति हामीले सोच बनाएको थियौँ, एकदमै तपाईँको चाहिँ व्यवसायीले पनि हामीलाई साथ दिनुभयो, हाम्रो फुल प्रेमीहरूले पनि हामीलाई साथ दिनुभयो। त्यसैलाई उहाँले विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पुष्प प्रेमीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, पुष्प प्रेमीहरू र व्यवसायीलाई पनि धन्यवाद दिन चाहन्छु र सञ्चारकर्मीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको माध्यमबाट चाहिँ हामी यो तपाईँको प्रचार प्रसार भएर पनि हो तपाईँको यो अहिले जति नै फ्लो भइरहेको छ, विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू छुट्नु भएको छ भने पक्कै पनि चैतको मेलामा चाहिँ हामी तपाईँको फेरि मेला भृकुटीमण्डपमा गर्दैछौँ, त्यहाँ तपाईँ नछुट्नु होला। हामीले तपाईँको गर्नुभन्दा अगाडि चाहिँ 3-4 महिना अगाडि नै हामी खबर गर्छौँ। मिडियादेखि तपाईँको प्रचार प्रसारहरू चाहिँ व्यापक भइरहेको हुन्छ। त्यही कारण तपाईँहरूले यसलाई अहिले मिडियादेखि नै हामीलाई जति नै यो फ्लो भइरहेको छ, मिडियाबाट नै फ्लो भइरहेको छ। त्यही कारण तपाईँहरूले यस्ता मेलाहरू चाहिँ नछुटाउनुहोस्। मेलामा तपाईँलाई चाहिने सामानहरू, सामग्री, मल, खादी, तपाईँलाई आवश्यक सामानहरू चाहिँ पक्कै पनि यहाँ उपलब्ध हुन्छ। त्यही कारण तपाईँ जुन छोड्नु भएको छ उहाँहरूलाई विशेष तपाईँको चाहिँ चैतको मेलामा म उहाँहरूलाई तपाईँको चाहिँ निरन्तर तपाईँको चाहिँ निमन्त्रण दिन चाहन्छु।